It's Coffee Talk. नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन थापा। सदाझै विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिलाई लिएर उपस्थित भइसकेको छु कफी टक प्रोग्राममा। हजुर, आज हामीसँग हुनुहुन्छ एकदमै छोटो समयमा आफूलाई एकदमै चर्चित गायकको रूपमा चिनाउन सफल गायक हुनुहुन्छ, मिठो स्वरका धनी गायक हुनुहुन्छ विजय थापाजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ विजयजी यहाँलाई।
हस्, नमस्ते दाजु, हजुरलाई पनि यो न्यू नेपाली अनलाइन टिभीहरू बस्नुहुने सम्पूर्णलाई नमस्ते मेरो तर्फबाट। म विजय थापा।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छ दाजु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले पछिल्लो समय पनि यही म्युजिककै कामहरू भइरहेको छ, यसमै सङ रेकर्डिङदेखि भिडियो यताउतामै व्यस्त छु अहिले।
हजुर, धादिङमा जन्मिनु भएको तपाईँ है?
हजुर हजुर
सुरुमा हामी हजुरको बाल्य अवस्थादेखि नै कुरालाई अगाडि बढाउँ।
हजुर
हाल काठमाडौँ बसिरहनु भएको छ, काठमाडौँमा आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएको छ है।
हजुर।
धादिङमा जन्मिनु भएको विजय थापाजीको अहिले सबैको रोजाइमा पर्न सफल गायक हुनुभन्दा अगाडि बाल्य अवस्थाको जिन्दगीलाई फर्केर हेर्दाखेरि कसरी स्मरण गर्नुहुन्छ आफ्नो त्यो बाल्य अवस्थालाई चाहिँ?
एकदम रमाइलो थियो बाल्यावस्था, अलि चञ्चले टाइपको है म त्यतिखेर। अनि धादिङमै जन्मेर म 8-10 वर्षसम्म उतै बसेँ, रमाइलो गर्दै गरेँ। अनि त्यसपछि म चाहिँ सानैदेखि गीत गाउँदै हिँड्ने, एफएम टिभीतिर। त्यतिखेर हामी टिभी ब्ल्याक एन्ड व्हाइट थियो, त्यस्तो खासै टिभी भन्दा नि एफएममै गीत सुनेरै गीत गाउँदै हिँड्ने, त्यही गीतलाई कपी गर्दै हिँडेर रमाइलो गरी बिताइयो।
हजुर, त्यस बाल्य अवस्थादेखि नै गीत सङ्गीतमा रुचि भएकोले होला अहिले छोटो समयमा नै आफूलाई चर्चित सिङ्गर भनेर चिनाउन सफल भइसक्नु भएको छ है।
हजुर, एकदम बाल्यकालदेखि नै गीत सङ्गीतमा चाहिँ गाउँदै हिँड्ने रमाइलो मान्छे।
पढाइमा भन्दा बढी गीत सङ्गीतमा रुचि बच्चादेखि नै है।
हजुर, पढाइमा मिडियम भयो नि, गीत सङ्गीतमा चाहिँ अलिक अगाडि नै।
फ्यामिलीमा हजुरभन्दा बाहेक अरू सदस्यहरू त यो क्षेत्रमा हुनुहुन्न है?
हुनुहुन्न, यसमा मै नै हो।
कतिजनाको फ्यामिली हुनुहुन्छ? मिन्स फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिली त ठुलै छ, तर हाम्रो चाहिँ 4जनाको फ्यामिली हुन्छ, बाबा मम्मी दाइ म। हजुर, बाबाले चाहिँ सपोर्ट गर्नुहुन्छ गीत सङ्गीतमै, घर पढ यसमै भन्नुहुन्छ, यसकै लागि नै हौसलाले नै अगाडि बढ्दैछु अहिलेसम्म।
हजुर, यस बाबाको सपोर्टले आजसम्म यो साङ्गीतिक क्षेत्रमा लगातार लागिरहनु भएको छ।
हजुर हजुर, एकदम।
2070 सालबाट आफ्नो साङ्गीतिक यात्रालाई औपचारिक रूपमा सुरुवात गर्नुभयो है।
हजुर
त्योभन्दा अगाडि घरमा गुनगुनाउने गर्नुहुन्थ्यो होला, कलेजहरूमा गाउने गर्नुहुन्थ्यो।
हजुर हजुर,
कतिको एटेन्ड गर्नुभयो? जस्तो एज अ सिङ्गर भएर चिनिनुभन्दा अगाडि चाहिँ स्कुलदेखि लिएर कलेजसम्म आइपुग्दाखेरिका स्टेजहरूमा कतिको गुनगुनाउने गर्नुभयो?
एकदम गुनगुनाउँथेँ म स्कुलदेखि नै। मैले चाहिँ गीत गाइरहने क्लासमा पनि।
भनेको पार्टिसिपेट हुँदाखेरि जस्तो प्रोग्रामहरूमा कतिको पार्टिसिपेट गर्नुहुन्थ्यो?
हजुर हजुर, पार्टिसिपेन्ट हुन्थेँ मैले हाम्रो स्कुलकै प्रोग्रामहरूमा, कल्चरल प्रोग्रामहरूमा, कलेजको वार्षिक उत्सवदेखि लिएर सबै प्रोग्राममा मैले राष्ट्रिय नाचघरमा एकपल्ट ठुलै प्रोग्राममा पनि सहभागी हुन पाएँ।
हजुर,
त्यसपछि मैले सङ्गीत सिक्दै नै गएँ अनि अहिले चाहिँ अब प्रोफेसनलै लागेँ।
यस म्युजिक सिकिरहनु पनि भएको छ अहिले?
हजुर, अहिले चाहिँ अलिक ग्याप लिएको छु, योभन्दा अगाडि चाहिँ सिकि नै रहेको थिएँ मैले।
यस भनेपछि सिकेर नै यो क्षेत्रमा लागि पर्नु भएको छ भनेपछि त्यो भएर पनि होला आफूलाई राम्रो सिङ्गरको रूपमा स्थापित गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, अब सिकेरै आउँदा राम्रो भनेर मैले आस्था कला केन्द्रबाट अब शिक्षा लिएको हो।
हजुर
अहिले चाहिँ अनि रामकृष्ण थापा गुरु हुनुहुन्छ आरआर क्याम्पसको, उहाँसँग सिक्दैछु।
हजुर, हामी विजय थापाजीको पहिलो गीत सुनौँ, जस्तो एक दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ होइन?
हजुर
हजुरको आवाजमा गीत नसुनिकन कुराकानीलाई मात्रै अगाडि बढाउँदा त्यति राम्रो नहोला पनि है।
हजुर हजुर
गायकलाई स्टुडियोमा निम्त्याइसके पछाडि गीत त सुन्नै पर्छ, गीत नसुनिकन त्यति मजा पनि आउँदैन।
हजुर
सो हजुरको पहिलो चोटि रेकर्ड भएको हजुरको आवाजको पहिलो गीत हामी अहिले त त्यो पहिलोचोटिको भन्दा धेरै आवाज निखारिसक्नु भएको छ, रियाज धेरै गरेर अझ त्योभन्दा धेरै गीतहरू निकालिसक्नु भएको छ।
हजुर।
त्यो गीतलाई अहिलेको आवाजमा सुन्दाखेरि चाहिँ कतिको मिठास सुनिन्छ? हामी त्यो पहिलो गीत सुनौँ न, कुन गीत थियो पहिलो गीत?
हस्, मेरो पहिलो गीत चाहिँ देखेँ तिमीलाई भन्ने म आफैले लेखेको हो।
हजुर,
हाम्रो कल्याण सिंह दादाले कम्पोज गर्नुभयो, डोरेमीमा रेकर्ड गर्यो, गोपाल दाईको एरेन्ज थियो, हाम्रो भानु सरले धेरै राम्रो गर्नु। थोरै टुक्रा सुनाउँछु नि त म।
ओके।
देखेँ तिमीलाई सपनीमा विपनीमा खोजे हेरे, स्वर्गकी परी तिमी धरतीमा खोजी हिँडे, आ देखे तिमीलाई सपनीमा विपनीमा खोजी हिँडे, स्वर्गकी परी तिमी धरतीमा खोजी हिँडे। हस्, thank you.
देखे तिमीलाई सपनीमा विपनीमा खोजी हिँडे,
हजुर,
आफ्नो जिन्दगीसँग मेल खाने गीत हो।
होइन त्यस्तो भन्दा नि अब कल्पनामै लेख्दै जाँदाखेरि एउटा हजुर
टिनेजको उमेरमा त्यो गीत फुर्नु भनेको त पक्कै पनि आफ्नो जिन्दगीसँग मेल खाएर नै हुनसक्छ।
त्यस्तो खासै मेल त खास छैन होइन, हुनसक्छ थोरै,
सपनामा मात्रै देख्ने विजय थापाले विपनामा चाहिँ आफूलाई माया गर्ने व्यक्ति भेट्नु भयो कि भएन?
अहिलेसम्म चाहिँ छैन।
नडराइकन भन्नुभयो हुन्छ है।
होइन त्यस्तो अहिलेसम्म चाहिँ छैन।
केही कार्यक्रममा लाखौँ दर्शकहरूले हेरिरहनु भएको हुन्छ, दर्शकहरूको मन नदुखाउनको लागि अझ भनौँ सिङ्गरहरूको त अझ धेरै फिमेल फ्यानहरू बढी हुन्छन् है।
होइन फ्यान त छन् तर माया गर्ने रूपमा चाहिँ छैनन्। म प्रोग्राममा धेरै हिँड्छु धादिङ चितवन यता, अनि त्यस्तो छैन।
भनेपछि तपाईँलाई पर्सनली माया गर्ने चाहिँ भेट्नु भएको छैन, तपाईँको कामलाई तपाईँको आवाजलाई मन पराउने चाहिँ धेरै भेट्नु भएको छ।
हजुर हजुर, त्यस्तो चाहिँ धेरै नै छन्, म्यासेज गर्छन्, खुसी लाग्छ माया गरेको देख्दाखेरि।
ठिक छ। 2070बाट साङ्गीतिक यात्रालाई स्टार्ट गर्नुभयो, त्यसपछि लगातार आजसम्म पनि लगातार लागिरहनु भएको छ होइन?
हजुर हजुर
अब जस्तो सुरुवातीका दिनमा जब 2070 सालमा गायन क्षेत्रबाट जुन आफ्नो पहिलो गीत निकाल्नुभयो, पहिलो गीत सार्वजनिक गर्नुभयो दर्शकहरूको लागि,
हजुर,
गीत सङ्गीतमा लाग्नु अगाडि, गीत रेकर्ड गर्नु अगाडि चाहिँ सबैभन्दा बढी गीत कसको सुन्ने गर्नुहुन्थ्यो?
मैले चाहिँ मेरो आइडल चाहिँ हाम्रो शिव परियार दाइलाई नै मान्छु है। उहाँकै गीत गाएर म स्टेजहरूमा जहाँ पनि अब भोकल टेस्ट गराउँदा नि उहाँकै गीत गाएरै अगाडि बढेको, म उहाँलाई चाहिँ आफ्नो आइडलै मान्छु।
एकदमै चर्चित सिङ्गर शिव परियारजीको एकदमै ठुलो फ्यान अनि उहाँलाई नै आफ्नो आइडल मान्नुहुन्छ।
हजुर हजुर हजुर,
यति बेला म यही प्रोग्राम मार्फत भन्न चाहन्छु, आदरणीय दाई शिव परियार दाई चाहिँ अस्वस्थ हुनुहुन्छ भन्ने खबर हामीले सुनिरहेको छौँ। उहाँको स्वास्थ्य लाभको कामना यही प्रोग्राम मार्फत गर्न चाहन्छु। चाँडै नै उहाँको स्वास्थ्य सुधार भएर एकदमै चाँडो उहाँको अर्को गीतहरू सुन्न पाइयोस्, यही कामनाका साथ फेरि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। काठमाडौँको बसाइ भनौँ, काठमाडौँको प्रवेश कति सालमा गर्नुभयो? भनेको 70 सालमा गीत रेकर्ड गर्दा नै प्रवेश गर्नुभएको थियो या त्योभन्दा अगाडि नै प्रवेश गर्नु?
होइन अगाडि नै मैले शिक्षा पनि यहीँ काठमाडौँमै हो, 6 क्लासदेखि म यहीँदेखि नै बसेको।
हजुर, 6 क्लासदेखि नै काठमाडौँ भनेपछि त सानै सानै उमेरदेखि काठमाडौँ बसिरहनु भएको छ।
हजुर हजुर
पुरै फ्यामिली काठमाडौँमा भयो बच्चा त्यो बेलादेखि नै?
हजुर, फ्यामिली नै। हजुर
के छ आगामी दिनमा दर्शकहरूले विजय थापाजीको आवाजमा कस्ता गीतहरू सुन्न पाउँछ? जस्तो पप प्याटर्नको गीतहरू गाउने गर्नुहुन्छ विशेष गरेर होइन?
हजुर,
पप प्याटर्नलाई नै निरन्तरता दिनुहुन्छ या त्यो प्याटर्नलाई चेन्ज गरेर थोरै आधुनिक फ्लेभर या लोक बेस्ड फ्लेभरका गीतहरू गाउनुहुन्छ?
होइन मैले गाउन त म लोक पप गाउने हो होइन, लोक पप फ्लेभरको गीतहरू नै गर्छु म चाहिँ।
हजुर
अब समयअनुसार जस्तो डिमान्ड हुन्छ त्यस्तै गाउँदै जाने हो होइन।
हजुर,
हामीले त अब एउटै प्याटर्नको मात्र गाएर नि हुँदैन, त्यसलाई परिमार्जित गर्दै गएर आधुनिक हुन पनि सक्छ, पप क्लासिकल सबै गाउँदै त्यस्तै गर्दै अगाडि बढ्ने।
एकदमै यस सबै प्याटर्नका गीतहरू गाउन सक्ने एउटा क्यापेबल चाहिँ हुनुहुन्छ भन्ने कुरा दर्शकहरूलाई जानकारी गराउन सकिन्छ अहिले है।
हजुर हजुर हजुर
नमस्कार, म गायिका सम्झना लामिछाने मगर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यू नेपाल अनलाइन टिभी। रमाइलो अनि राम्रो राम्रो भिडियो हेर्नको लागि new Nepal online TV subscribe गर्न नबिर्सनुहोला। Thank you.
एक दर्जनभन्दा बढी गीत गाइसक्दा हुन्छ नि, ती गीतहरूमध्येबाट चाहिँ एउटा विजय थापालाई राम्रो सिङ्गर हो भनेर चिनाउन सफल गीतलाई सम्झिँदाखेरि कुन गीतलाई सम्झिनुहुन्छ?
हजुर,
लाइक हुन्छ नि, एक दर्जन गीत गाइसक्दाखेरि चाहिँ यो गीतले चाहिँ मलाई विजय थापा भनेर चिनायो है भनेर बढी मात्रामा तपाईँलाई जस्तो स्टेजहरूमा गाउँदाखेरि बढी मात्रामा फोकस गरेर गाउनुहुने गीत कुन कुन गीतलाई गुनगुनाउने गर्नुहुन्छ आफ्नै गीत गाउँदाखेरि चाहिँ?
आफ्नै गीतमध्ये चाहिँ मेरो हिट भएको पहिल्यै गीत हो। मलाई पहिलो गीतबाट नै चिन्नुभयो।
हजुर
मेरो त्यसको म्युजिक राम्रो भएको कारणले पनि स्वर त निखारेको थिएन होला, कम्पोज र म्युजिकले गर्दा पनि त्यो गीतबाटै म स्थापना भएँ। त्यसपछि मेरो युएस बस्ने दाइ हुनुहुन्छ रमेश दाहाल, उहाँले लेख्नुभएको यो सुर्तीमा मन डान्सिङ प्याटर्नको कल्याण सिंह दाइले नै कम्पोज गर्नुभएको हो।
हजुर,
हाम्रो राजकुमार दाइले भिडियो बनाउनु भएको छ। त्यो गीत चाहिँ म बढी स्टेजमा गाउँछु। अहिले डान्सिङ मान्छेलाई रमाइलो,
डान्सिङ प्याटर्नको गीत अलिक बढी नै रुचाउने गर्नुहुन्छ यो यङ स्टारहरूले, यङ जेनेरेसनका पर्सनहरूले, दर्शकहरूले।
हजुर, अहिलेको हजुर
हामी कफी टक प्रोग्राम मार्फत हामी त्यो डान्सिङ गीत पनि सुनाउँ, दर्शकहरूलाई पनि सुनाउँ, अनि म आफै पनि सुन्न इच्छुक भएँ कि त्यो डान्सिङ गीत अब जस्तो स्याड, सुरुमा स्याड गानाबाट भनौँ त्यो एउटा लभ सङबाट डेब्यु गायनको क्षेत्रमा प्रवेश गर्नुभएको तपाईँले डान्सिङ गानाबाट आफूलाई चिनाउन स्टेजहरूमा गाउनको लागि त डान्सिङ गाना नै गाउनुपर्छ होइन?
हजुर हजुर
त्यो डान्सिङ गाना हामी यस प्रोग्राम मार्फत दर्शकहरूलाई पुनः एकपल्ट स्मरण गराउन।
हस् हुन्छ। यसमा चाहिँ हाम्रो दिनेश दाईले एरेन्ज गर्नुभएको छ, कल्याण सिंह दाईकै सङ्गीत हो।
हजुर,
अब यसमा चाहिँ स्वर मेरै रहेको छ। यो गीत थोरै सुनाउन चाहन्छु है त। सुर्तीमा मोहनी लाएर बाजेले आमै भगाए, रुमालमा मकै साटेर बुबाले आमा फकाए, आफू त परियो स्कुले ठिठो मैयालाई देख्दै लोभी, कहाँ पो देखाउँ लज्जालु रूप, तडपिनु तडपी तडपिनु तडपी तडपिनु तडपी। हस्, thank you.
निकै नै टिपिकल पाराको अलिकति ठट्यौली पारामा एकदमै डान्सिङ प्याटर्नको मिठो गीत सुनाउनु भयो।
हजुर, ठट्यौली डान्सिङ पाराको एरेन्ज भएको छ।
के छ अबका दिनहरूमा दर्शकहरूको लागि के कस्ता कोसेलीहरू ल्याउनको लागि तयारी गरिरहनु भएको छ?
हजुर, अहिले मेरो दुईवटा गीत भइरहेको छ। एउटा मोहित मुनाल दाजु हाम्रो निकै नै चर्चित दाजुले एरेन्ज गरिरहनु भएको छ, हाम्रो राजेन्द्र बजगाई दाजुको सङ्गीत र डिपी खनाल दाजुको शब्दमा मेरो एउटा लोक पप टाइपकै गीत आउँदैछ र अर्को मेरो आफ्नै शब्द पूर्वेली टाइपको गीत टिका पर्सेन दिदीसँग अस्ति रेकर्डिङ गर्यो, एरेन्ज फाइनल के अरे हाम्रो मिक्सिङ पनि भइसक्यो। अब भिडियोको लागि हाम्रो शशाङ्क कँडेल दाईसँग सहकार्य गर्दैछु, हाम्रो चाँडै नै भिडियो आउँदैछ।
पक्कै पनि शशाङ्क कणेलजीसँगको सहकार्यमा भिडियो बन्दैछ भनेपछि हामी दर्शकहरूले रुचाउने भिडियो बन्नेछ, किनकि उहाँको भिडियो एकदमै उत्कृष्ट बन्ने गर्छ।
हजुर
हामी भिडियो त दर्शकहरूले केही समयपछि हेर्न पाउनुहुनेछ भनौँ, केही दिन पछाडि हेर्न पाउनु हुनेछ होला, जस्तो सुटिङ हुन बाँकी नै छ।
हजुर हजुर
त्यो भिडियो जुन भिडियो दर्शकहरूको लाई पर्खाउँछौँ हामी, वेटिङमा राखिरहेको हुन्छौँ भिडियो हेर्नको लागि, त्यो भिडियो बन्ने तयारीमा रहेको गीतलाई पनि हामी एकचोटि दर्शकहरूलाई प्रस्तुत गरिहालौँ न, यो गीतको भिडियो आउँदैछ है भनेर दर्शकहरूले पनि वेटिङमा बस्न सक्नुहुन्छ त्यो भएपछि।
हजुर हजुर हस्, यसको लागि धन्यवाद। यो चाहिँ मेरो आफ्नै शब्द छ, टिपिकल पूर्वेली टाइपको सङ हो अनि हाम्रो विनय केटु दादाको सङ्गीत र एरेन्ज छ, टिका दिदी र मेरो स्वरमा आरबीमा रेकर्डिङ भयो।
हजुर,
चाँडै नै आउँदैछ भिडियो, थोरै गीत सुनाउँछु। हात मेरो थामिदिनु, सधैँ साथ भइदिनु, हात मेरो थामिदिनु, सधैँ साथ भइदिनु, मेरो चोखो माया तिमी अङ्गालोमै बेरिदिनु, मेरो चोखो माया तिमी अङ्गालोमै बेरिदिनु, हो पूर्वै सहर सजाउला मायाको हामी छुट्टै संसार, सजाउला मायाको हामी छुट्टै संसार। हस्, thank you.
आशा गरौँ यो गीतको सार्वजनिक भए सँगसँगै विजय थापाजीको पनि मायाको छुट्टै संसार बनोस्, यही आशा गरौँ। किनकि
हस्
साङ्गीतिक यात्राको सहकार्य, साङ्गीतिक यात्राको गोरेटोमा हिँड्न एक्लै हिँड्न अलिक गाह्रो हुन्छ। उहाँलाई सपोर्ट गर्नको लागि छुट्टै संसार बनाउने मान्छेको खाँचो छ। सो हामी लगभग लगभग भनौँ कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ।
हजुर
हामी कार्यक्रमको अन्तिम समयमा आइपुग्दै गर्दाखेरि हजुरसँगको यो कुराकानीलाई हामी बिट मार्ने समयमा आइपुग्दै गर्दा फेरि हामी हजुरको आवाजमा नै कुनै गीत सुनौँ, गीत सुनेर नै हामी कार्यक्रमबाट छुटौँ है।
हुन्छ, अब हजुरले यहाँसम्म हजुर
किनकि गायकलाई गायक इन्टरभ्यूमा गायकलाई निम्ताइसके पछाडि गीत नसुनिकन कुराकानीलाई मात्रै अगाडि बढाउँदा गायक हो भनेर इन्ट्रोड्युस नहुन सक्छ है।
हजुर हजुर
बोलाइले मात्रै गायक भनेर भएन, गीत गाएर सुनाउन त्यो एकदमै आवश्यक पनि हुन्छ गायक भइसके पछाडि।
होइन त्यसो हजुर
हामी अन्तिममा अर्को एउटा गीत सुनौँ न विजय थापाजीको आवाजमा।
हजुर। यसको चाहिँ म चाहिँ मेरो आइडल मान्छु, म गुरु आफ्नो शिव दाईकै गीत एउटा सुनाउँछु नि त अन्तिममा।
हजुर
अनि उहाँ पनि अलि अस्वस्थ हुनुहुन्छ, स्वस्थको लागि एकदम कामना गर्दछु। उहाँको एकदमै फ्यान भएर हिँड्दाखेरि उहाँको स्याड खबर सुन्दाखेरि नरमाइलो लागेको थियो। म उहाँकै एउटा गीत सुनाएर अनि उ गर्छु।
हजुर,
लगायौ माया जोड्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल, नभेटी नभेटी। लगायौ माया जोड्यौ नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल, नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल, नभेटी नभेटी। हस्, thank you.
एकदमै मिठो गीत हाम्रो शिव परियारजी दाईको आवाजमा रहेको थियो। यो गीत उहाँको आज भनौँ विजय थापाजीकोले आफ्नो आइडलको रूपमा लिने गर्नुहुन्छ शिव परियार दाईलाई। मिठो गीत सुने सँगसँगै आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हजुरको अमूल्य समयको लागि यहाँलाई विशेष आभार प्रकट गर्दै आगामी साङ्गीतिक यात्राको बाटो कहिले पनि नटुटोस्, अझ धेरै माथिको यात्रा भनौँ, अझ धेरै सफलता चुम्नुहोस्, यही कामनाका साथमा हजुरको यो समयको लागि आभार पुनः एकपटक आभार प्रकट गर्दै हामी कार्यक्रमबाट छुट्टिन्छौँ होला।
हस्, धन्यवाद हजुरलाई नै यहाँसम्म बोलाइदिनु भयो, मेरो केही दुई शब्दहरू राख्ने मौका दिनुभयो। हजुरहरूले केही माया सपोर्टले गर्दा नै यहाँसम्म आइपुग्न सफल भएको छु। अझै अगाडि बढ्दै जानेछु, हरेक गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्नु छु। हेरिदिनु होला, माया गरिदिनु होला हामीलाई, हाम्रो नयाँ कामहरूलाई। यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
ओके हजुर, चर्चित गायक विजय थापाजीसँग कुराकानी यहाँहरूले हेरिसक्नुभयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। कार्यक्रम मन परेमा सेयर पनि गर्न नबिर्सिनुहोला। साथसाथै न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै आजको यो कफी टक बसाइबाट म अर्जुन थापा पनि बिदा हुन्छु। नमस्कार। It's Coffee Talk.